सानो हुँदासम्म दिलमा खहला सिहनुमा खहला भनेर मैले हुर्काएँ, आगोमा पर्ला भनेर हुर्काएँ। हुर्काउँदा बेला भर उमेर पुगेर मेरो छोरा मेरो काखबाट जाँदा बेला कस्तो होला मेरो मन। होटो गएर मैले खोजी गर्नको उपचारको लागि मैले सहयोग मागेको हो।
बाँच्छु भन्ने लाग्छ। हस्पिटल गएपछि डक्टरहरूले यो अपरेसन गरेपछि बाँच्छ भन्ने गरेछ।
अहिले के छ तपाईँको स्वास्थ्यको अवस्था के छ?
अहिले त्यही भमिटाने, पेट खाने गर्छ।
दर्शकवृन्द, हामी चाहिँ यहाँको चाहिँ स्थानीय बुद्धिजीवी समाजसेवीसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ, महावीरका चाहिँ समाजसेवीसँग। अहिले चाहिँ भविन्द्र श्रीपाली नाम गरेको व्यक्ति जो चाहिँ 17 वर्षीय भाइ हुनुहुन्छ, उहाँको चाहिँ क्यान्सर भएको छ, आन्द्रामा क्यान्सर, र उहाँको उपचारको लागि यो समाज नै एक हिसाबले जाग्दैछ। उहाँको खर्च जुटाउनको लागि एउटाले थुके सुक्छ अरे, हजार सयले थुके बग्छ भन्छन्। बुवासँग कुराकानी गर्न खोजिरहेको छु। बुवा नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम भीमबहादुर गुरुङ हो।
हजुर।
6 नम्बर वडाको हाम्रो टोलभित्र पर्ने गुरुङ समाजको अध्यक्षत्व पनि मैले सम्हालिरहेको छु। र
हजुरको गाउँठाउँमा एउटा सानो बाबु, 17 वर्षको बाबु 8 कक्षामा पढ्दा पढ्दै बिरामी भएर स्कुलै छोडिदिएको अवस्था रहेछ अहिले होइन। उहाँको उपचार गर्नको लागि घरमा अत्यन्तै नाजुक अवस्था छ, आर्थिक अवस्था होइन। अब उहाँलाई चाहिँ के कसरी उपचार गर्न सकिन्छ, आफ्नो राय राखिदिनुहोस् न बुवा।
यसमा त सर्वप्रथम हामीले भूपेन्द्र श्रीपाली यस्तो भएको भन्ने मलाई म अब बाहिर बाहिर हिँड्ने यस्तो यति गहिराइमा थाहा पनि थिएन।
ए, भविन्द्र श्रीपाली त्यही भाइ कि यो निलो टी सर्ट लगाएको भाइ हो?
हजुर। अहिले बल्ल यहाँ हजुरहरूको एउटा संस्था सुर्योदय न्युज भन्ने हजुरको माइकमा हेर्दा थाहा पाएँ।
हजुर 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 हजुर
यस्तो अवस्था देख्दाखेरि यसमा त जो कोहीले पनि त्यो गर्लान् सहयोगको भावना त अहिले त मान्छेहरू जो जो जति पनि जानेका बुझेका मान्छेहरू छन् होइन र?
हजुर
र यस्ता देख्दा बित्तिकै सहयोगको भावना खुल्ने व्यक्तिहरूले त जो कोहीले पनि यसमा न त नभन्लान्, नै भन्लान्।
हजुर हजुर
मैले कुरा राखे बापत र हजुरले कुरा राखे बापत त्यो भन्न चाहन्छु।
यस्तो रोग नलागोस् भन्ने खालको सबैलाई हुन्छ, लागिहाल्यो, बाँच्ने आशा सबैलाई हुन्छ बुवा होइन। त्यही भएर यो भिडियो हेरेर बसिराख्नुभएका तपाईँलाई चिन्ने नचिन्ने होइन सबैलाई के भन्न चाहनुहुन्छ?
मैले त्यही भन्न चाहन्छु जो कि उहाँको स्वास्थ्य अवस्था जो अहिले छ, जो अहिले उहाँहरू कहाँसम्म कुन चाहिँ अस्पतालसम्म उहाँहरूले धाउनुभयो, उहाँहरूले जो अहिलेसम्म त्यो व्यथाले कसिरहेछ, उहाँलाई त्यो दुःख भोगिरहेछन्, त्योभन्दा सहज राम्रो होस्। हामीले दुई पैसा कसैले कोही दान उपभोक्ता हुनुहुन्छ भने उहाँसम्म हामीले समाचार पुऱ्याउँला, सकेसम्म मैले पनि त्यो गरौँला, अरू व्यक्तिहरूसँग पनि प्रचार प्रसार गर्नेछु मैले।
हजुरहरूको साथ र सहयोग मिलोस्। हस्, thank you बुवा है, thank you, thank you.
रोएको रोएकै छु मेरो छोराको लागि, रोएको रोएकै छु। आज रोएको होइन, म त पोहोरबाट रोएको हो। मलाई यति गर्दा सहयोग दिनु, मेरो छोरालाई बचाइदिनु, सहयोग दिएर मैले भरतपुर लग्ने हो।
मान्छेको ज्यान भएपछि सबभन्दा ठुलो कुरा हो। र उहाँको हजुरको देश विदेशमा रहेका, नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा कसैको एउटा व्यक्तिको ज्यान बाँच्छ भने उहाँ हजुरहरूको हाम्रो सानो सहयोगले एउटा मान्छेको ज्यान बाँच्छ भने अब सहयोग गरिदिनु होला।
सर नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
हजुर नमस्कार। सम्पूर्ण सुर्योदय न्युज हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा म दिलबहादुर पुन र घर चाहिँ यही मालिका गाउँपालिका 4 महावीर, यही बिरामीको छिमेकी हो म।
हजुर। ए हजुर
र म ओखरबोट माध्यमिक विद्यालयको शिक्षक तथा यही मखानी युवा क्लबको संस्थापक अध्यक्ष पनि हो।
ए हजुर, शिक्षक पनि हुनुहुन्छ।
हजुर, म ओखरबोट माध्यमिक विद्यालय पारेको।
ए ए तपाईँ एउटा जिम्मेवार शिक्षक पनि हुनुहुँदो रहेछ, समाजको ऐना होइन, मार्गदर्शक।
हजुर
एउटा सानो भाइ 17 वर्षीय बालक चाहिँ यो कन्डिसनमा हामीले देख्दै गर्दाखेरि अत्यन्तै दुःख लागेको छ र परिवारको अवस्था पनि अत्यन्तै नाजुक रहेछ होइन।
हजुर हजुर
तपाईँको छिमेकी पनि हुनुहुन्छ, थाहा थियो हजुरलाई?
छिमेकी नै।
अलिकति बिरामी छ भन्ने त हामीलाई जानकारी थियो, तर अहिले यस्तो अवस्था अलि नाजुक अवस्था छ भन्ने हामीलाई अलि जानकारी थिएन।
यो भिडियो हेरेर बसिराख्नुभएका आम दर्शकहरू र देश विदेशमा छरिएर बस्नुभएका यहाँको स्थानीयहरू हुनुहुन्छ होला होइन, जति पनि आम सहयोगी महानुभावहरूलाई तपाईँले यहाँको स्थानीयको नाताले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सुर्योदय न्युज हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा उहाँ भविन्द्र श्रीपालीको एकदम अवस्था नाजुक छ, उपचार गर्ने अवस्था नाजुक छ। उहाँले यहाँ जो यहाँ क्लब कुनै सङ्घ संस्थाहरू छ, उहाँ अध्यक्ष दाइले भनिसक्नुभयो, ओडाबाट पालिकाबाट उहाँले पनि सहयोग गरिदिनु होला भन्ने उहाँले भनिसक्नुभयो।
हजुर
र म पनि के अपेक्षा गर्न चाहन्छु भने यहाँ सुर्योदय न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूले आफूले आफ्नो इच्छाअनुसार सहयोग गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र म पनि अहिले चाहिँ यहाँ साथमा लिएको छैन, भोलिसम्ममा उहाँ बिरामीले 5000सम्म सहयोग गर्न सक्नेछु।
हजुर, यहाँको प्रतिबद्धता र यो सहयोगप्रति धेरै धेरै आभार सहित धन्यवाद सर।
धन्यवाद।
हस्, thank you sir. उहाँ बुवाले चाहिँ बिरामीलाई नै हस्तान्तरण गर्दै हुनुहुन्छ है। यति बेला हामीले भिडियो खिचेर यो रिपोर्ट तयार नपारिसक्दै उहाँ बुवा चाहिँ अत्यन्तै सहयोगी महानुभाव हुनुहुँदो रहेछ। ल बुवा, thank you so much, अत्यन्तै सराहनीय काम गर्नुभयो। Thank you बुवा, thank you, thank you. आमा नमस्कार, आफ्नो नाम भन्नुहोस्।
थम्माया शेर्पाले।
थम्माया शेर्पाली। हजुर, अनि हजुरको छोरा बिरामी हुनुहुन्छ भन्ने कुरा आयो होइन, के बिरामी हो, कहिले थाहा भयो हजुरलाई?
थाहा हुने अब मेरो छोरा त अब पोहोर अहिले त 2 वर्षै भयो। अब मैले जति नै झाँक्री खोजी गरिरहनु भएको छैन, अब अस्पताल लगिरहनु भएको छैन, तातो पानी लगिरहनु भएको छैन, मैले सब गरेर मेरो हालत लागिन। मलाई जातिपिटी हालत नलागेर मैले अब सहयोग माग्नको लागि यस्तो मिडिया मैले लाएँ। लाँदा बेला मलाई यति मेरो छोरालाई खोजी गर्ने सहयोग दिनु। अब मैले पनि अब के गर्ने, मैले गर्ने हिँड्दै गरेँ, गरेर पनि भएन। नहुँदाले बेला मैले यस्तो सहयोग माग्नको चारेको। मैले अब गाह्रो नमानेर सहयोग, अब कसैले गाह्रो पिरो नमानेर दिनु, मेरो छोरालाई मैले बचाउनको लागि सहयोग मागेको छु। सहयोग माग्दा बेला हजुरहरूले कसैले वचन पनि नदिनु। म त रोएको रोएकै छु, मेरो छोराको लागि रोएको रोएकै छु। आज रोएको होइन, म त पोहोरबाट रोएको हो। मलाई यति गर्दा सहयोग दिनु, मेरो छोरालाई बचाइदिनु। सहयोग दिएर मैले भरतपुर लग्ने हो, लगेर मेरो छोरा बाँच्न परोस्। मेरो दहधराको दुधले मलाई यति सहयोग दिनु, मेरो छोरा बचान्छु भनेर मैले 2 वर्ष मैले गरेकै छु। गर्दा गर्दै नि भएन। मेरो के हालत कि उपटा कि लागिन। बुढाको पैसा अब कमाइ भएर के गर्ने, बुढाको पैसा कमाइ भएर खाने, उता राई रकम झारा टन्टा तिर्दा तिर्दै मलाई ठिक्कै भयो। अब जेठा छोरा अब अलिअलि कमाने छोरा अपाङ्ग भएर ऊ अब मैले पाल्न पर्यो, जेठा छोरालाई पाल्न पर्यो। त्यो गर्दा बेला अब ऊ माइला छोरा छ, माइला छोराको जागिरै छैन। मैले के गरौँ अब? मैले सहयोग त अब माग्न चाहिँ अब माग्नै पर्यो। मेरो छोरा बचाउनको लागि पनि माग्न पर्यो।
छोरालाई के भएको केही थाहा छ हजुरलाई?
मेरो छोरालाई अब अस्पताल लगेर अब क्यान्सर रोग देखाइदिएछ। देखाइदिएपछि अब मैले अब क्यान्सर अब अपरेसन गर्ने भनेछन्। अपरेसन गर्दा बेला अब
छोराको क्यान्सर मतलब आन्द्राको क्यान्सर।
हजुर।
उपचार गर्नलाई तपाईँको छोरालाई चाहिँ उपचार गर्नको लागि डाक्टरले के कति खर्च लाग्छ भनेको छ आमा?
डाक्टरले त अब 5 लाख भनेछ। 5 लाख भन्दा बेला मैले 5 लाख भर कहाँबाट निकालेर मेरो छोरा अस्पताल लगेर बेडमा कसो गरेर त्यसो पारौँ।
मेरो उपता नभएर मैले घर राखेको छु। अब मरे पनि हिमौला, बाँचे पनि मेरो काखमा मौला भनेर मैले त्यतिकै जरक्क उचालेर लग्न सकेको छुइनँ।
कति हजुरको छोराछोरी?
मेरो छोराछोरी 6 भाइ हुन्, 3 भाइ छोरा, 3 बहिनी छोरी हुन्, 6 भाइ हुन् मेरो।
जेठो छोरा अपाङ्ग हुनुहुन्छ, माइला छोरा बेरोजगार, अनि तपाईँको कान्छा छोराको अवस्था यो छ।
हजुर यो छ। त्यो भएर मलाई यहाँ गाह्रो भयो। मेरो हालत केही लागिन, मैले केही हालत नलागेर मैले यस्तो सहयोग मागेको हो हजुर हो। अब सहयोग दिनै पर्यो हजुरहरूले। अब के गर्ने, मेरो छोरा त बचाउन पर्यो। मेरो काखबाट छाडेर सानो हुँदासम्म दिलमा खहला सिहनुमा खहला भनेर मैले हुर्काएँ, आगोमा पहला भनेर हुर्काएँ। हुर्काउँदा बेला भर उमेर पुगेर मेरो छोरा मेरो काखबाट जाँदा बेला कस्तो होला मेरो मन। उपचारको लागि मैले सहयोग मागेको हो।
कति वर्ष भयो हजुरको कान्छा छोरा?
14 वर्षको हो
छोरीहरूको सबैको बिहे भयो?
भयो, 17 वर्षको हो मेरो छोरा, कान्छा छोरा। छोरी 3 बहिनी हुन्, 3 बहिनी बिहा भयो।
आर्थिक अवस्था नाजुक छ।
आर्थिक अवस्था नाजुक भएर मैले सहयोग मागेको छु। अब सहयोग दिएर मलाई मेरो छोरा बचाइदिनु होला। अब के गर्ने त, अब मैले घरमै हुन्थ्यो भने मेरो छोरालाई मैले बचाउँछु भनेर लगेकै हो। लग्दा बेला भयो झन् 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 अब 2-3 वर्ष भएर मेरो छोरा मौन अवस्था भयो। अब के गरिरहनु भासिना, यता गरिरहनु भासिना, उता गरिरहनु भासिना, के गरिरहनु भासिना। मलाई अब कति रोएर हिँड्ने हो यसको लागि। म आमा हुने त छोराछोरी बोकाले छोराछोरीको आमा भएको त यस्तो अवस्था हुने
होइन आमा, सानो मन नगर्नु होला। तपाईँको धेरै मान्छेहरूले चाहिँ यो भिडियो हेर्नुहुनेछ र तपाईँको छोराको आन्द्राको क्यान्सर भएको रहेछ, त्यसको चाहिँ उपचार गर्नको लागि हामी चाहिँ एउटा प्रयास गर्नेछौँ। सानो मन नगर्नु होला। यो भिडियो हेरेर बसिराख्नु भएको आम मान्छेहरूलाई, सहयोगी महानुभावहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्कार, म दुःख पाउने गरिब हो। मेरो हालत के पनि छैन। मेरो अपाङ्ग छोरालाई दुई भाइलाई मैले पाल्न परेछ। मलाई सहयोग दिनु हजुरहरूले। म मेरो छोरालाई बचाउँला भनेर मैले अनेक अनेक गरेकै थिएँ, गरेर पनि भएन। मलाई जस्तै गरेर भए पनि मलाई मेरो छोराको उपचारै दिनु हजुरहरूले। अब जेठा छोरा त्यति छ, माइला छोराको अब जागिर सागिर छैन। मेरो बुढाको अब अवस्था अब त्यति छ, त्यो 1-2 दिन फर्निचरमा गऱ्यो, त्यहाँबाट 1-2 हजार ल्यायो, त्यहाँबाट मैले त के गर्नै सकिनँ, उपता पपता केही नै भएन, घरको आर्थिकै भएन मेरो हजुर हो। मलाई यति सहयोग गर्नु मेरो छोरा बचाउनको लागि।
श्रीपाली अब मेरो अब छोराछोरीको अब छोराले अब त्यसो हुनाले अब के गर्ने, अब कुन प्रकारले भएर चाहिँ गरौँ न, उता उता गरौँ भएन। अब के गर्ने, अब छोराछोरी हुर्काएर त गुरेर अब यसो हुन्छन्। अब के गर्ने, अब अहिले
के गर्नुहुन्छ हजुरले? काम के गर्नुहुन्छ?
मैले सिकर्मी काम गरिन्छ फर्निचरमा। झारे डामे गरेर अब दिनभर गरेर अनेक गरेँ। अब अन्त अब के गर्ने, अब कुन प्रकारले अब यो जेरा छोरा चाहिँ घाँच्यो भने अब सानसामा अब के गर्ने, अब यो खोजी गर्नु पऱ्यो। अब त्यहाँ गाउँ परिवार गरेर अब कुन प्रकारले अब कापड गुड्नेलाई अब गरेको अब कसले अब छान्नु भने पो अब चल्लो जिल्लामा गऱ्यो अब यसो अलिअलि हुन्छ कि भन्ने आशा छ सर। अब के गर्ने अब मेरो हजुर।
हजुरले फर्निचरमा काम गर्नुहुन्छ? फर्निचरमा काम गर्नुहुन्छ।
हजुर, फर्निचरमा चाहिँ अलिअलि नुनचुल खाने भएर अलिअलि यिनीलाई अब खानु पऱ्यो। झारा अब गर्ने अब सबै व्यवहार अब यता गर्नु हुन्न, उता गर्नु हुन्न, यसो अलिअलि कोही बेला मासु मासु खानु भए अब हुन्छ नि। अब खोइ चाहिँ अब मेरो केही हाल लागेन।
हाम्रो यो तपाईँको छोरालाई चाहिँ होइन के भएको तपाईँलाई थाहा छ?
अब हजुर यो अब खाएर अब पढ पढ अब बिरामी यसरी हिँड्दा हिँड्दा अब यसो
हजुर हजुर।
अब पढ पढ अब बिरामी भयो त अब फेरि फर्निचरमा झारेर राख्यो।
राखेर अब फेरि भएन, फेरि पोखरा लगेर पोखरा अब लगेर
रोग के रहेछ? रोग
अब खोइ अब ग्यास नै अब ग्यास छ कि छैन, अब के अब उनीहरूले डाक्टरले चेक गर्नुभयो होला कुरो मलाई हजुर
तपाईँको छोराको आन्द्रा, मोटो आन्द्रामा क्यान्सर रहेछ कि, त्यसको उपचार गर्न पर्ने भयो।
हजुर। अब भरपुर लगेर अब त्यसलाई उपचार गर्नु पऱ्यो। अब यो 3-4 केटी अब छिटो पुऱ्याउनु परेछ कि सर। अब यो पैसा यो सबै सबभन्दा यो पैसा लागि अड्केर बसेको। अब मेरो के हालेर नलानु, कसले दाजुभाइहरू अब कोही कोही अब सहायता गर्ला भन्ने उयो छैनन्। अब सबभन्दा भाइ बहिनीमा गरिब म हो, मेरो के हालेर नलानु भयो।
कसैको साथ सपोर्ट छैन।
छैन।
कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 53 पुगी 54मा लागेँ। अब अझसम्म अब
3 छोरा 3 छोरी जन्माउनु भयो, हुर्काउनु भयो।
हजुर अब पढाएँ अलिकति अब एकदम त्यहाँबाट अब उनीहरू अलिअलि हुर्केर अलिअलि खाना बाटो पऱ्यो। खोइ त अब गदा गदा पनि अब यसो कोही घाँस छैन, कोही अब पढा पढा अब त्यसो त्यसो हालत छ। अब
छोराको उपचार त गर्नु पर्यो नि बुवा, होइन?
हजुर अब कति अब उहाँ बिनिमयमा पैसा पैसा रहन्छ कि कता रहन्छ। अब गुरुजन अब खोजिँदा कतिसम्म गर्न क्षमता गरेछन्। अब कोही गाडी रहन्छ कि अब 5 लाख 6 लाख ऋण लागेको छ मलाई।
त्यो उपचार गर्दा
हजुर, यो सबभन्दा बिरामी लाग्यो। पहिला पो पोखरा लगाउँदाखेरि अब त्यहाँ भयो, त्यहाँ अब फेरि अब बुढीलाई अब बिरामी राखेर पोखरा लगाउँदा चाहिँ अब
रेकर्ड भइरहेछ। भिडियो हेरेर बसिराख्नु भएको मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर अब यहाँ अब कुन प्रकारले अब यो गाउँपालिकाबाट कुराले यसो सहायता दिनुहुन्छ कि भन्ने आशा कागजपत्र सिफारिस उनीहरू गरेको कुरो। अब कसले अब के पनि अब गर्दैन कि भन्ने आशा छ कुरो। अब खोइ अब अझैसम्म थाहा छैन।
दर्शकवृन्द, हामी चाहिँ बिरामी भाइको चाहिँ दिदीसँग कुराकानी गर्न खोजिरहेका छौँ। दिदी नमस्कार, आफ्नो परिचय दिनुहोस् न, रियल नाम चाहिँ?
नमस्कार। रियल नाम चाहिँ नरदेवी हो। नरदेवी भनेर कसैले पनि चिन्नुहुन्न, मलाई ममता भनेरै चिन्नुहुन्छ उहाँहरूले चाहिँ।
तपाईँ यो घरको जेठी छोरी हो?
हजुर, म जेठी छोरी हो।
बिहे भयो?
हजुर, बिहा भएको भएर पनि बच्चाहरू छन्।
तपाईँको भाइको अवस्थाको बारेमा जानकारी गराउनुहोस् न। तपाईँको भाइलाई के कारणले चाहिँ आन्द्राको क्यान्सर भयो, कहिले थाहा भयो होइन, र तपाईँहरूले के के उपचार गर्नुभयो, डाक्टरले के भन्छ होइन, खुलाइदिनुहोस् न।
डक्टरले त अब के भन्ने, पहिला ग्यास्ट्रिक बिग्रो भनौँ होइन, अनि ग्यास्ट्रिक बिग्रो भन्दा भन्दै क्यान्सर भयो भन्ने खुलाउनु भयो उहाँले चाहिँ। अनि खुलाउँदा खुलाउँदा कस्तो भयो भनेपछि औषधि खानुभयो उहाँले चाहिँ, अपरेसन गर्ने भन्नु भएन उहाँ उपचार गर्नेको क्रममा। लास्टमा भन्न त पहिला नै के अरे क्यान्सरको लक्षण देखाएको छ भन्नुभएको कि 2 वर्ष नै अगाडि नै त्यस्तो भन्नुभएको। अब आर्थिक अवस्था पनि त्यस्तै हुने, अपरेसन गर्दैन त्यति बेला डक्टरले पनि अपरेसन गर्नुपर्छ भन्नु भएन कि उहाँले चाहिँ। औषधिले खुवाएर अनि सन्चो बनाउँछु भन्ने सोच होला नि त उहाँहरूको। अनि त्यस्तो गरेर उपचार पनि गरेर, तर उपचार गरेर भएन अहिलेसम्म।
अनि सुरुमा ग्यास्ट्रिक बिग्रेर अल्सर भएको कुरा आयो, अल्सर बिग्रेर फेरि क्यान्सर भएको कुरा आयो, अहिले चाहिँ ठुलो आन्द्रा भएन।
हजुर, ग्यास्ट्रिक अल्सर कुरा आयो, क्यान्सर भयो। ठुलो आन्द्रामा
सुरुमा कुन अस्पताल लानुभयो?
ज्याम्सी हस्पिटलमा लग्यो। अहिले चाहिँ फिस्टेल हस्पिटलमा, अरू केही गरेन, भिडियो एक्सरे मात्रै गरेको। बेनी हस्पिटलमा पनि लग्यो। हस्पिटल त अब ठाउँ ठाउँ डुलायो, डुलाएर अझसम्म रोग त्यति पत्ता लागेको कि नलागेको मेसै नपाउने कि त्यस्तो भइरहेछ।
डाक्टरले के भन्नुभएको छ अहिले?
अहिले चाहिँ क्यान्सर भएको छ ठुलो आन्द्रामा, त्यस्तो भन्ने खुलासाहरू छ। अनि उपचार गर्नलाई अब भरतपुर लैजा भन्नुभएको छ उहाँले चाहिँ।
उपचार खर्च के कति लाग्छ भनेको छ? हजुर
भरतपुर पुऱ्याउनलाई त अब आर्थिक सहयोग पनि चाहियो।
हजुर।
अब घरको स्थिति त्यस्तै छ, बुवा आमाको स्थिति त्यस्तै छ, त्यही भएर अब यहाँसम्म पुग्यो हामी चाहिँ।
अपरेसन गर्यो भने चाहिँ ठिक हुन्छ भनेको छ डाक्टरले।
त्यही भनेको छ, अपरेसन गऱ्यो भने चाहिँ ठिक हुन्छ भनेको छ। आर्थिक सहयोग त 5 लाख लाग्छ भनेको छ उहाँहरूले चाहिँ।
हाम्रो यो भिडियो हेरेर बस्नुभएका आम सहयोगी महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ मेरो भाइलाई 15 वर्षको 16 वर्षको बच्चा हो होइन, ऊ चाहिँ उसलाई चाहिँ एकदम बाँच्न इच्छा छ, बचाउन इच्छा छ हामीलाई पनि। जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
दर्शकवृन्द, हामी चाहिँ सम्बन्धित बिरामी भाइसँग कुराकानी गर्न खोजिरहेका छौँ। नमस्कार, आफ्नो परिचय भन्नुहोस्।
नमस्कार, मेरो नाम भविन्द्र शेर्पाली।
कति वर्षको हुनुभयो?
म अहिले 17।
17 वर्ष।
हजुर,
पढाइ चाहिँ कतिमा पढ्दै?
8 पढ्दा पढ्दै बिरामी भएर छाडेको।
यही गाउँकै स्कुलमा पढ्ने?
हजुर, पर चिउरीकोट।
तपाईँको जुन आन्द्राको रोग
हजुर,
कसरी थाहा भयो तपाईँलाई? सुरु सुरुमा के के भयो?
सुरु सुरुमा पेट खाने, अन्त पुरै बमिट आने, खायो त बमिट आने, पेट खाने गर्ने भएर हस्पिटल गएको।
अनि के गर्दा के के भयो त्यस पछाडि?
त्यसपछि बाआमालाई भनेपछि अब हस्पिटल गएको। हस्पिटल गएर ग्यास्ट्रिकले यस्तो भयो भन्छ। त्यही भएर पहिला ग्यास्ट्रिकले अल्सर भयो भन्छ, अल्सर भएर अब अहिले गएर क्यान्सर भयो भन्छ।
अब क्यान्सर भइसके पछाडि अब यसको उपचार गर्नु पर्यो होइन? बाँच्ने रहर सबैलाई हुन्छ होइन? भाइले तपाईँ आफै नै बिरामी भएको कारणले गर्दाखेरि हाम्रो यो भिडियो हेरेर बस्नुभएका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ बाबु?
मलाई क्यान्सर भएको, यो बाँच्ने मन छ, मलाई सहयोग गर्नु भन्ने चाहन्छु। बाँच्छु भन्ने लाग्छ। हस्पिटल गएपछि डक्टरहरूले यो अपरेसन गरेपछि बाँच्छ भन्ने गरेछ।
दर्शकवृन्द, हामी चाहिँ यति बेला यो ठाउँको क्लबका चाहिँ अध्यक्ष, यहाँको चाहिँ बुद्धिजीवी समाजसेवी पनि हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्न खोजिरहेका छौँ। दाइ नमस्ते, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चिन्तामणि गुरुङ, मालिका 4 महावीर।
हजुर हजुर, यहीँको महावीर स्थानीय हुनुहुन्छ।
हजुर
आर्थिक अवस्था कमजोर भएको कारणले उपचार हुन नसकिरहेको गुनासोहरू उहाँले गरिराख्नु भएको छ। तपाईँ यहाँको क्लबको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
उहाँहरू बिरामी भएको कहिले थाहा पाउनुभयो? केही जानकारी छ हजुरलाई दाइ?
होइन, मैले यस्तो जानकारी त पाएको थिएन। अहिले उहाँको थाइला बाबाले यस्तो जाम उहाँहरू आउनुभएको छ यस भनेर म आएको।
हजुर,
अनि हामी केही उहाँलाई केही कुराहरू राखौँला, केही कुराहरू सम्झाउँला र केही सक्दो सहयोग गरौँला भन्ने उद्देश्यले आएको।
ए हजुर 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 हजुर। अब उहाँको चाहिँ आन्द्रा, ठुलो आन्द्रामा चाहिँ क्यान्सर भएको कारणले सुरुमा ग्यास्ट्रिक बिग्रेको रहेछ, ग्यास्ट्रिक बिग्रेर अल्सर, त्यसपछि क्यान्सर भएको अवस्था रहेछ। र त्यो उपचार गर्नको लागि क्यान्सरको चाहिँ अपरेसनको लागि चाहिँ 5 लाख रुपियाँ खर्च लाग्ने डाक्टरले चाहिँ जानकारी गराउनु भएको रहेछ होइन। त्यो भएको कारणले हामीले आम सहयोगी महानुभावहरूबाट सहयोग उठाएर उहाँको चाहिँ क्यान्सरको उपचार गर्ने भन्ने चाहिँ त्यो मनसायमा छौँ। उहाँहरूले सहयोगको चाहिँ हात फैलाइराख्नु भएको छ होइन, सहयोगको चाहिँ आह्वान गरिराख्नु भएको छ। त्यो भएको हिसाबले भिडियो हेरेर बस्नुभएका आम दर्शकहरूलाई, सहयोगी महानुभावहरूलाई तपाईँ यो ठाउँको एउटा चाहिँ जिम्मेवार मान्छे भएको हिसाबले, क्लबको अध्यक्ष भएको हिसाबले के भन्न चाहनुहुन्छ दाइ?
उहाँलाई सक्दो यहाँको गाउँवासी नभएर यहाँका छरछिमेक र यहाँका वडाका र हाम्रो मालिकाका प्रमुख अध्यक्ष, उपाध्यक्ष सबैले उहाँलाई एउटा सक्दो सहयोग गरिदिनु होला।
हजुर
र हाम्रो मालिका चार अध्यक्ष
हजुर
भिन्द्रमान पुनज्यूले पनि यसो केही सहयोगहरू गरिदिने र उहाँका छरछिमेक नभएर उहाँका इष्टमित्र लगायत सम्पूर्णलाई चाहिँ उहाँ नाम
भविन्द्र।
भविन्द्र सिरपालीलाई केही सक्दो सहयोग गरिदिनु होला भन्ने म अपेक्षा गर्न चाहन्छु। र हामी पनि यहाँ गाउँ टोलवासी नभएर छरछिमेक र हाम्रो टोल तिन टोल छौँ।
हजुर
अब तिन टोलका अध्यक्ष, आमा समूह क्लबको अध्यक्ष त म स्वयं म आफै भएँ।
हजुर
हामी भएर मरसेवा सबैले यसो उहाँलाई सहयोग गर्ने एउटा म उहाँको स्वास्थ्यको लागि केही सहयोग गरौँ भन्ने आशा राख्न चाहन्छु।
हजुर
त्यही भन्न।
हस् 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 दाइ, यहाँहरूको सहयोगले चाहिँ यो बाबुको ज्यान बचोस् है दाइ। हस्, thank you दाइ, thank you. हामी चाहिँ यति बेला महावीर भन्ने ठाउँमा आइपुगेका छौँ र भविन्द्र सिरपाली नाम गरेको 17 वर्षीय बालकको चाहिँ ज्यान जोगाउने अभियानमा हामी सरिक भइरहेका छौँ। यो ठाउँको चाहिँ क्लब सचिवसँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। सचिवज्यू नमस्कार, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो शुभ नाम यामबहादुर गुरुङ, यस महाकानी क्लबको संस्थापक सचिव अवस्थित छ यो महावीरमा।
हजुर हजुर हजुर, महखानीको तपाईँ सचिव हुनुहुन्छ।
हजुर,
अनि यो ठाउँमा तपाईँको गाउँमा, टोलमा, छिमेकमा होइन, एकजना दलितको बच्चा 2 वर्षदेखि क्यान्सरको पीडित भएर यसरी छटपटिएको अवस्था रहेछ होइन। उहाँलाई चाहिँ अहिले उपचार गर्नको लागि डाक्टरले 5 लाख रुपियाँ लाग्छ क्यान्सर उपचारको लागि, अपरेसनको लागि भन्ने कुराहरू चाहिँ आइरहेको छ र उहाँहरूले चाहिँ आम रूपमा सहयोग मागिराख्नु भएको छ। र एउटा जिम्मेवार सचिव भएको हिसाबले के कुरा राख्न चाहनुहुन्छ?
अब एउटा मान्छेको ज्यान बचाउनु भने सबै लाग्नुपर्छ होइन।
हजुर
अब क्यान्सर जस्तो कुरामा त अब खतरनाक रोग हो।
हजुर
यसमा हाम्रो अब यहाँ हाम्रो क्लब, आमा समूह, विभिन्न सङ्घ संस्थाहरू, अनि अघि नै दाइले भनिसक्नु भएको छ कि जनप्रतिनिधिहरू अनि देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि उहाँ भविन्द्र सिरपालीको ज्यान बचाउन लागि सानो सहयोग गरिनुको लागि म मेरो व्यक्तिगत तर्फदेखि र क्लबको तर्फदेखि हार्दिक अपिल गर्न चाहन्छु।
हजुर हजुर। यो भिडियो हेरेर बस्नुभएका आम देश विदेशमा छरिएर बस्नुभएका आम दर्शक महानुभावहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ?
अब एउटा मान्छेको ज्यान भएपछि सबभन्दा ठुलो कुरा हो र उहाँको हजुरको देश विदेशमा रहेका, नेपालमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा कसैको एउटा व्यक्तिको ज्यान बाँच्छ भने उहाँ हजुरहरूको हाम्रो सानो सहयोगले एउटा मान्छेको ज्यान बाँच्छ भने अब सहयोग गरिदिनु होला।
के अनुरोध गर्न चाहनुहुन्छ?
हजुर, अनुरोध गर्न चाहन्छु।
हस् हस्, thank you.